पोखरा कस्तो लाग्दैछ दाइ? कस्तो लाग्छ हजुरलाई?
पोखरा कस्तो लाग्छ मैले भन्ने होइन, तपाईँले बुझ्ने कुरा हो।
दाइको धेरै कन्ट्रोभर्सी हुन्छ, यो पनि कन्ट्रोभर्सी हुने भयो।
होइन, भएको कुरा भन्नुपर्छ, किनभने कन्ट्रोभर्सी होइन, म सत्य बोल्छु। सत्य चिजहरू कन्ट्रोभर्सी लाग्छ, असत्य चिजहरू जसलाई वा वा भन्ने मान्छे सबको लागि प्यारो हुन्छ। त्यही भएर 99% मेरा शत्रु छन्, 1% मेरो मित्र छ, त्यो 1% मेरो लागि काफी छ।
Relax and take notes while I take tokes of the marijuana smoke.
यो फिल्म चाहिँ कहिले रिलिज हुँदैछ दाइ? कहिले सकिन्छ सुटिङ अनि रिलिज चाहिँ के छ?
जब सकिन्छ, तयार हुन्छ अनि रिलिज गर्छु।
कस्तो स्टोरीमा बन्दैछ दाइ यो फिल्म?
रमाइलो स्टोरीमा, राम्रो स्टोरीमा। अनि कस्तो स्टोरी भन्ने चाहिँ रिलिजपछि म तपाईँलाई भन्छु।
कति जतिको इन्भेस्टमा बन्दैछ?
जति लाग्छ त्यति इन्भेस्ट छ।
कति वर्ष भयो दाइ यो इन्डस्ट्रीमा चाहिँ हजुरको?
30 वर्षको उमेरसम्म मलाई याद छ म यति वर्ष भयो भनेर, त्यसपछि मलाई याद भएन।
जलवा है हमारा।
हजुर फिल्म डाइरेक्सन सुरु गरेको धेरै वर्ष पछाडि जन्मेकाहरूलाई अहिले फिल्ममा खेलाउँदै हुनुहुन्छ।
हो।
होइन, कस्तो छ यो ग्याप चाहिँ? त्यो बेला कस्तो थियो, अहिले कस्तो छ?
यस्तो छ, त्यति बेला कम मान्छे थियो, चलचित्रकर्मी जस्तो लाग्थ्यो। अहिले म यहाँबाट हल्लनचोक पुगेँ भने 10वटा कलाकार ठोकिन्छ मसँग कुममा।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
Emotional damage.
तपाईँले लास्ट नेपाली फिल्म कुन हेर्नुभयो? पैसा तिरेर।
मैले त पैसा तिरेर हाम्रो यो लास्ट शरणम।
पैसा तिरेर हेर्नुभयो होइन? किन हेर्न जानुभएको?
ये भगवान क्या जुल्म है। मजा आया।
एउटा होटेलवालाको छोरोले त्यही होटेलको बिजनेस सम्हाल्यो भने ए तँ सम्हाल्न पाउँदैन, तेरो बाउले यत्रो दुःख गरेर तँलाई सिकायो, तँ चाहिँ जुत्ता पसल खोल भन्न जहाँ पठाउने त त्यसलाई।
बात तो सही है।
हजुरको चाहिँ मैले अगाडि कन्ट्रोभर्सीको कुरा पनि जोडेँ, हजुरको चाहिँ एकदमै कन्ट्रोभर्सीको कुरा आइरहेको हुन्छ कि कहिले चाहिँ महानायकको केसमा होइन, कहिले चाहिँ प्रकाश सुवेदीको केसमा, खासै आउन मन लाग्छ कि बनाइदिन्छन् कि?
Good question, you are a good question.
होइन, यो कसरी आउँछ भन्दा सोध्ने मान्छेलाई टाइटल चाहिएको हुन्छ, हेडलाइन। शोभित बस्नेतलाई यो सोधेपछि मैले यो हेडलाइन राख्न पाउँछु, यसले राम्रो उत्तर दिए नराम्रो मलाई हेडलाइन भइहाल्यो भनेर सोध्ने हो। तपाईँले पनि त्यही भएर सोध्या हो। यो 2-4 वर्षको कुरा सिद्धियो भन्न चाहन्छु, तर तपाईँलाई हाइलाइट भयो, हेडलाइन पनि भयो।
Relax and take notes while I take tokes of the marijuana smoke.
मलाई त हाइलाइट हुनु छैन होइन?
हो, 2-4 वर्ष अगाडि, अहिले छैन, हाइलाइट हुनु नै छ, नहुने भए पोडकास्ट किन चलाउने,
होइन, यस्तो कुरा ल्याएर त्यो नचाहिने कुरा ल्याएर हजुरको मुखबाट भन्न लाएर चाहिँ छैन, तर यो दाइलाई चाहिँ बरु चर्चा आउनलाई रहर भएर चाहिँ त्यस्तो गर्नुहुन्छ कि फेरि दाइलाई त्यो रहर पनि होइन?
देखिनु नै छ। होइन, केही मान्छेहरूको चाहिँ अब यस्तो चिजहरू बोल्दाखेरि केही मान्छेको युट्युबमा भ्युज बढी आउँछ भने राम्रो होस् न भनेर कहिलेकाहीँ बोलिदिन्छु म। यो यति पुरानो भइसक्यो कि त्यो 10 भ्युज जाने युट्युबले समेत यही कुरा हालिसक्यो भने चाहिँ के कुरा गर्नु अहिले 4 वर्षपछि?
भनेपछि यसलाई काटौँला होइन?
नकाट्नु, हाल्नु। मैले जति बोलेको छ हाल्नु, बोलाउने सोध्ने अनि बोलेको कुरो चाहिँ काट्ने किन?
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अझै कति समयसम्म चाहिँ गर्छु होला इन्डस्ट्रीमा जस्तो लाग्छ?
जतिसम्म गर्न सक्छु।
हजुरलाई चाहिँ अब आगामी फिल्महरू हुन्छ नि जीवनमा चाहिँ धेरै गर्नुभयो होइन, फरक फरक टाइपको फरक फरक स्टोरीमा गर्नुभयो, यस्तो स्टोरीको चाहिँ मलाई गर्न मन छ, केही केही नमिल्या होला अथवा मिलेर पनि गर्न नभ्याएको होला, कस्तो खालको फिल्म चाहिँ गरौँ भन्ने लाग्छ?
चल्ने खाले फिल्म गरौँ जस्तो लाग्छ।
जसरी हुन्छ फिल्म चल्नु पऱ्यो, चल्ने खालको बनाउने,
चल्न पर्यो, चलायमान हुनु पर्यो, आफू टिक्न पर्यो, आफू बाँच्न पर्यो, आफू सिद्धिने, प्रड्युसरलाई सिद्धाउने, सबलाई सिद्धाउने, म ठुलो भनेर हिँड्ने मलाई रहर छैन।
नेपालको फिल्म चाहिँ किन बलिउडको जस्तो हुन सक्दैन?
सलमान खानको टाइगर आउँदा निश्चल बस्नेतको दिमाग खराबले चटै बनाइदियो हो। मैले तपाईँको पोडकास्टमा आएर यहाँ इन्टरभ्यू दिइरहेको छु, बलिउडको तरण आदर्श र कोमल नाटक पोडकास्ट जस्तो तपाईँको किन छैन भनेर भन्ने त मैले तपाईँलाई।
गजब बेइज्जती है।
रुको जरा।
यहाँ पोखरा आउँछ के हो, यो काठको टेबल, यो के हो, कप, ल्यापटप आइरहेको चाहिँ के हो भनेर भन्नु त। बलिउड फिल्म भनेको 200, 300, 500 करोडमा बन्न थालिसके, हाम्रो बन्छ 3 करोडमा। उनीहरूको विश्वभरिमा तपाईँको 3 अरब मान्छे छरिएका छन्, हाम्रो 3 करोड छरेको छ भनेपछि हामीले जब हाम्रो मान्छे नै 3 करोड छरेको छ, त्यसमा फिल्म हेर्ने भनेको 3 लाख मान्छेले हेर्छ भने हामीले 200 करोड र 500 करोड फिल्म बनाएर कसरी सक्छौँ? फिल्म चल्यो भने त्यो स्टोरी राम्रो, चलेन भने नराम्रो। यदि स्टोरी चलेर यो गजब हुन्छ, यसरी चल्छ भनेर भन्न सक्यो भने म नेपाल बस्दिनँ, हलिउडमा जान्छु, एउटा अफिस खोल्छु, कुन स्टोरी चल्छ कुन चल्दैन मलाई सोध्न आइज भनेर म काँठ लिएर बस्छु नि त। फिल्म चल्यो बवाल हिट, चलेन भने फिल्म त गजब राम्रो थियो चलेन अरे, राम्रो भए किन नचले त?